ल साथीहरू, हेर्नुहोस् त, हाम्रो अब तरकारी चाहिँ रेडी हुन लागिसक्यो। यहाँ चाहिँ साग लगाउँ कि भनेर पर्खिराखेको है। अनि आज चाहिँ हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ होइन। अनि को को पाहुनाहरू छ भनेर चाहिँ हजुरहरूले भिडियो हेरिरहनुपर्छ है त साथीहरू। यो चाहिँ हाम्रो बिहेको फोटो है साथीहरू।
एकदम त्यति त तिमी त अलिकति राम्रै थियो, म पो खुइली गएको थिएँ।
ल, तपाईँले भने जस्तै भयो। ओहो, कस्तो राम्रो भएछ भने।
हजुर।
हेलो एभ्रिवान, हजुर सम्पूर्णलाई यस समयमा सलिना राई 12 युट्युब च्यानलमा एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ। यस समयमा म उपस्थित भइसकेको छु सलिना राई। अनि हजुरहरू सम्पूर्णलाई यस समयमा धेरै फेरि पनि स्वागत गर्न चाहन्छु। आउनु साथीहरू, आज न्यू भिडियोका साथ तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु। आजको भिडियो के रहेछ, कस्तो रहेछ भनेर चाहिँ तपाईँहरूले भिडियोमा नै हेर्नुपर्छ है त साथीहरू। यदि हजुरहरूको फुर्सद छ भने पुरा भिडियोलाई हेरिदिनु होला, यदि छैन भने पनि अलिअलि चाहिँ हेरिदिनु होला है त साथीहरू। ल साथीहरू, लागौँ आजको भिडियोतिर है त। ल साथीहरू, हेर्नुहोस् त, मेरो श्रीमानले चाहिँ मजाले यो सुँगुरको मासु ल्याउनु भएको रहेछ अनि मजाले उसिन्नु भएछ है। आज चाहिँ मजाले सुँगुरको मासुको सुप, अब जाडोमा त सुपै सुप खाने हो है साथीहरू। हेर्नुहोस् त, वाउ, मलाई चाहिँ एकदमै धेरै मन पर्यो है। धेरै नखानु चाहिँ भन्छन्, तर मलाई चाहिँ लास्टै मनपर्छ साथीहरू। ल हेर्नुहोस् त, हाम्रो खाना पनि रेडी भइसक्यो है त साथीहरू। अनि यता चाहिँ तरकारी रेडी हुँदैछ। ल साथीहरू, हेर्नुहोस् त, मजाले यसलाई चाहिँ अझै मजाले पकाउने हो है, अझै नि मजाले पकाउने हो आरामले। ल साथीहरू, हामी चाहिँ श्रीमान श्रीमती दुवैजना मिलेर खाना बनाउँदैछौँ। अनि आज चाहिँ हाम्रो पाहुनाहरू आउँदै हुनुहुन्छ होइन। अनि को को पाहुनाहरू छ भनेर चाहिँ हजुरहरूले भिडियो हेरिरहनुपर्छ है त साथीहरू। ल साथीहरू, हजुरहरूले हेर्दै गर्नु होला। अनि म चाहिँ यस्तै कामहरू गर्दैछु है साथीहरू। अनि उहाँहरू पनि आइपुग्न लाग्नुभयो अरे, हामी चाहिँ पर्खिराखेको छौँ खाना बनाउँदै कुराकानी गर्दै है।
मिठो मिठो, अब त फुटिसक्यो नि त, फुटेपछि हुन्छ त, हुँदैन नि। फुटिसक्यो।
खोइ पिचिउ पिचिउ कान्छा? यी यस्तै हेर्नु है साथीहरू, यस्तो सिसाको लिएछ र फुटाएर मेरो हात यहाँनिर झन्ने, हात पनि मेरो काट्यो यहाँ। अब त्यस्तो ल्याउनु हुँदैन ल, ओके, नजाऊ, जानुहुन्न। ल साथीहरू, हेर्नुहोस् त, हाम्रो अब तरकारी चाहिँ रेडी हुन लागिसक्यो। यहाँ चाहिँ साग लगाउँ कि भनेर पर्खिराखेको है। भाइले साग लियो भने लगाउने हो, अब लिएन भने त त्यत्तिकै हुन्छ होला।
बाराक मोर हाम्रो आदरणीय भाइहरूलाई एकदम भव्य स्वागत छ हाम्रो सोलुखुम्बु जिल्लामा। खै त हाम्रो काकाहरू चाहिँ? खै काकालाई बोलाइहालौँ।
यहाँ त्यस्तो बनाउनु हो।
हाम्रो सरहरूले अब्जर्भ हान्दै हुनुहुन्छ हाम्रो काकाहरू। जय मसीह, सन्चैङ बैथाली। ल, आइपुग्नु भयो। लु गन्नी काका।
अहिले चाहिँ ठिकै ठिकै लाग्छ।
अब है कान्छी काका आइपुग्नु भयो।
आइपुग्नु भयो।
लु गन्नी काका।
लु है, तपाईँले गर्नुहोस् अब।
ल आउनु होला। हाम्रो चाहिँ डिकनजीलाई एकदम भव्य स्वागत छ। ल बाराक मोर, तपाईँ
खै बाराक मोर हो, मजाले हात मिलायो। जय मसीह, जय मसीह।
तपाईँलाई एकदमै धेरै धेरै
हाम्रो अब हुनेवाला नयाँ बेहुला। उता उता हेर्नुहुन्छ, यता हेर्नु है, हेर्नु। हाम्रो दानियलको पनि पाला आउँछ भनिदिनु न, मजाले हाँस्नु भयो। हो है, त्यो चाहिँ पालै पाला हाँस्नु पर्यो नि त।
लाइट लगेर आफै।
ऊ माथि हेर्नुहोस् ल, खोज्नु हिँडेको भनेर अघि हिँडेछ टर्च बोकेर मेरो कान्छा त। यी ओराम ओराम कुरिरहेछ म अङ्कल। कुइ कुइ हिँडेछ यो त। कहाँ हिँडेको भनेको उसको बाउले, म त अङ्कल लिनु हिँडेको भनेर त। कम्तीको छैन।
कुन स्याङ्गरी?
खोलिदिनु। अनि thank you भन्नुभयो त अङ्कलहरूलाई। यहाँ बसेर खाइदिनु यहाँनिर।
अनि
आमामामा, खुसी भयो।
अब काका हतार हतार ठिकै छ।
अनि हेर्नुहोस्, अङ्कललाई लिनुभयो कि गएन माथि?
यो भित्र
आम्मा गर ल, आम्मा गर ल।
दानियल, हेर्नु यो अन्तरेलाई खुवाइदेऊ, खुब अन्तरले मन पर्छ।
बसेर खानुहुन्छ यहाँ। ए, दाजुलाई? ऊ माथि ऊ दाजुलाई लगिदेऊ ल।
अब यहाँ हाम्रो घरमा राख्नु पर्यो, अनि फेरि काठमाडौँसम्म पुऱ्याउनु पर्यो नि हाम्रो।
यो त यहीँ राख न, अहिले आइपुग्छ म। बोकेर दिएर आउँछु ल।
सलिना, राखिहाल यो साग। अब तिमीहरू के खान्छौ र यही साग खाएर बाँच।
ल साथीहरू, यो चाहिँ हामी त साग खाएर बाँच्नु अरे त गाँठे। यो साग चाहिँ मम्मीले पठाउनु भएको होइन, यति राम्रो छ हेर्नुहोस् त।
हाम्रो यहाँ काका
मम्मीले पठाउनु भएको साग है साथीहरू। हाम्रो त सबै कुखुराले खाएर सकिहाल्यो है, अरूले होइन, कुखुरालाई नै पुग्दैन। हेर्नुहोस् त, यति राम्रो साग पठाउनु भएको छ। यो चाहिँ अब यहाँ नि खाने हो आज पकाएर, अनि काठमाडौँ पनि पठाउनु पर्ने छ मेरो दिदीलाई। खाएर बाँच।
अनि अब अचानक त अब कुरा आयो उता जाउँ भन्ने।
अब यो धुनु पर्ने होला नि त।
होइन, यहाँ
यो चाहिँ राख्नु।
त्यो चाहिँ राख्नु।
यो त अनि उ गरेर होला नि पानीमा।
पर्दैन।
पर्दैन? नभए यही भित्र राख्ने है। तपाईँ आइन्जेल साग खाएर बाँचौँ ल।
लिन्छ अब।
यो
त अब नजानु बिहा जस्तो यस्तो कुरा छ। अब फेरि समस्या चाहिँ के छ भने मेरो अरू केही समस्या होइन, यसको समस्या छ। 1 बजे खाजा पुऱ्याउनु जानुपर्छ। अनि त्यसपछि
फादर चेक गर्दै हुनुहुन्छ सबको।
अनि यिनको चाहिँ समस्या भएर काका 1 बजे खाजा पुऱ्याउनु जानुपर्छ, ठिक्क 12:30मा सलिना माथि पुग्नुपर्छ।
पुऱ्याउनु पनि जानु पर्यो,
फेरि पुऱ्याउनु खाजा 1 बजे पुऱ्याउनु पर्यो, 3:15मा फेरि लिन जानुपर्छ।
तीन पटक।
फेरि सलिनाको एक्जाम 4 बजी मात्रै माथि सिद्धिन्छ। अनि त्यो भएर अलिकति चाहिँ गाह्रो चाहिँ छ, तर पनि गाह्रोलाई अब मान्छेको मनले जब आँटेपछि गाह्रो भन्ने कुरा हट्दै जान्छ। चमेली आन्टीलाई त भन्नुभयो होला नि, हेर्नुहोस् फाले। अनि यस्तो यस्तो भयो, जान्छु है भनेर। ए, हो, त्यति चाहिँ तपाईँले आफ्नो गुरुलाई राख्नुपर्छ है फेरि। ए, यहाँ पो भएन त।
ला, यहाँ पो खदामाला बिर्सेछु।
भोलि पनि लगाइदेऊ है।
ए, अँ, जाने बेला चाहिँ हो।
ऊ माथि खदा ल्याइरहेको बिर्सिन्छ।
खदा माथि? ए, ल, ल, भरे गरिहाल्छु नि, तपाईँ चिन्ता नगर्नु न।
भोलि बिहान उठ्दिनँ। बेलुकै।
यो चाहिँ हाम्रो बिहेको फोटो है साथीहरू।
एकदम त्यति बेला त तिमी त अलिक राम्रै थियो, म पो खुइली गएको थिएँ।
अब चाहिँ म खुइलिएँ, तपाईँ बल्नुभयो नि त, होइन, हेर्नुहोस् फादर।
बिहेको दिन फेरि काला चस्मा।
फेरि कालो मान्छेलाई कालै चस्मा भिराएर लिएछन् र।
होइन, अहिले त ज्ञान स्यान भयो नि फादर, अलिक म राम्रै भएर जान्थेँ।
साल भनेपछि 13 वर्ष।
13 वर्ष कटाइयो नि हाँस्दै खेल्दै।
अब हामी बुढाबुढी भयौँ है हामी त।
नराम्रो हुन्छ कि हुँदैन बुढाबुढी?
रमाइलो कुराकानी भइरहेछ पारिवारिक।
तर अब उहाँले नि हेर्नु पर्यो नि त, अब कस्तो खालको खिच्ने।
अनि हेर्नुहोस्, फादरको चाहिँ दानियलले कुनै कमजोरी नराख होला है, बन्दुक दिन्छु तिमीलाई। किनभने हाम्रो साँच्चै तपाईँले भन्दा लाज कि फादर, एउटा राम्रो फोटो खिच्ने मान्छे थिएन हाम्रो
यो कसको उसले खिचेको फोटो पनि?
क्यामेरै थिएन।
क्यामेरै थिएन नि।
क्यामेरै थिएन नि गाउँघरमा, फोनै टिकटिके मात्रै थियो हाम्रो बिहे भएको बेला।
पास्टर थियो, के भन्नु नाम? पाराक पास्टर थियो होइन? कबीर माइनरको। एल्साको।
पानी चाहियो हजुरलाई?
के दिएको यो के भन्छ? त्यो चिसो हो त्यो त।
हो।
त्यो
मनतातो रहेछ।
त्यो के दिएको थियो
त्यो त मनतातो रहेछ नि, कान्छा पानी। यही त दियो होला अनि।
हो, काकाले ल्याउनु। उसको भिडियो क्यामेरा थियो नि। हो, त्यो भिडियो क्यामेरा पैसा तिरेर ल्याएको। अब बुढोले फेरि म चाहिँ उडेलै गरेर नभए पनि गरौँ भन्ने जस्तो खालको। अहिले जतिको अलिअलि यसो पैसा चिनेको देखेको भए त झन् कहाँ पुग्थे। त्यति बेला पैसा भनेको केही नभएको, तर जोस र जाँगर आँट भएको। अनि साउन्ड सिस्टम त जसले पनि तिर्छु भन्ने हिसाबले बोकेर हिँडेको। अनि त्यति बेला चाहिँ मैले त्यो लालबहादुर लेखेँ काका, खिचिदियो। अनि खिचिदियो, ठिकै छ, त्यो राम्रो गरौँ भनेर मैले पनि
तातो पानी अलिक लगाऊ, हात नलगाऊ है।
अनि त्यो के गरेँ काका।
कान्छा खिचेर कुर्नु नि।
पछि त के गरेछ भने, अनि बुढाले त लगेर कम्प्युटरमा दिइराखेछ, कम्प्युटरले फरवर्ड गरिदिएछ।
तातो कुर्यो
पछि तिनीहरूले के बहाना बनायो भने अब बिहे जस्तोको भिडियो होइन? अनि त्यो हिसाबले उनीहरूले पनि त अब बिहेको त रिस्क नै हुन्छ नि त। त्यो भएपछि कम्प्युटरै जल्यो, आगो लागि भयो, पावर सर्ट भएर भनेर टाउको निकाले।
तपाईँको चाहिँ आगो लागि हुनु दिनु हुँदैन है, हेर्नु
त्यही त भन्दैछु।
अहिले त कम्प्युटर सिस्टम छ, अनि के को?
आगो लागि हुनै दिनु हुँदैन। हाम्रो त त्यसो भनेर नि सबै गइहाल्यो नि। ल साथीहरू, हेर्नुहोस् त, गाउँबाट ल्याएको साग, वाउ है, कस्तो राम्रो छ। अनि यहाँ चाहिँ मेरो श्रीमानले लगाइसक्नु भएको छ। यहाँ चाहिँ उम्लिँदैछ है मजाले। तपाईँहरू कसलाई मनपर्छ यस्तो साग?
छोरा चाहिँ टिकन फादर हुनुभयो त।
ल, तपाईँले भने जस्तै भयो। ओहो, कस्तो राम्रो भएछ भने।
हजुर।
एकदम प्रार्थना सहित हेर्दैछु
होइन, अनि तपाईँ हामी अगुवाले त गर्नु पर्यो नि त। अब यसरी बनाउनु मिल्छ होला नि, एडिट गरेर।
अर्को फाल्टो एडिटबाट त डुब्को नि त।
दाल पनि बसाउनु।
अभिषेक गर्नु। येशू ख्रीष्ट।
दाल बसाउ त बुढी। दाल पनि खानुहुन्छ नि हाम्रो।
यो चिसो र चिसो।
होइन, तताउनु र त।
हजुर। ओमै, मेरो छोरोलाई देखेन भिडियोमा। ला, अब के गर्ने होला? माम खाएको? ओमै, देख्नु पर्ने है। लु, मेरो छोरो हेलो भनिदेऊ न त अनि। अनि लु खाऊ, लु खाऊ, खाऊ। उसलाई देखेन।
लु, छैन।
हँसाउँछ।
पानी देऊ त एक सरो हाम्रो।
ल।
यहाँ हेर न, एकदम यहाँ साग, भात, मासु खाली छ। This is a हरियो साग। उयो धान तान उसाला त, त्यो तन्त्र धान।
सानो मान्छे, ल ल, एक्लै बसेर खाएको। ल, मजाले खानु छ। हो नि त, गुड बोय। कति मान्छ भनेको।
साग मिठो छ है।
हो, ल ल लु, मजाले खानुहोस् ल। ल, खानुहोस्, खानुहोस्।
ए हो।
काका पनि खानुहोस्। ए हो, ल, यो हड्डी अलग्ग राख्नु, फेरि यो भातसँग भित्र मुखमा जान्छ नि।
त्यो भइहाल्छ नि। घरमा छ घम्ता होइन। रायो साग हेर्नु नि, यसरी घरमा छ। बस्तीलाई खुवाउनेलाई पैसाको धेर भएर।
अङ्कल, सानो सानो चाहिँ यो ओराम चाहिँ, ओराम चाहिँ।
हामी त चारो पो दिन्छौँ।
खाँदै।
अनि हामी चाहिँ काका यहाँ यतिको साग खानु, यतिको पनि राम्रो हुँदैन।
यस्तो राम्रो कहाँ हुनु हो अनि, हुँदैन नि।
समीर दाइ।
तपाईँले भनेको
खाने पानी।
दाना पनि काठमाडौँ भनेको मान्छे ताती आएको। मान्छे के हो? मलाई थाहा छ नि।
त्यस्तो होइन कहाँ। के भन्नुहुन्छ है तपाईँ?
अघि उहिले हिजै भन्नुपर्छ भने।
अहिलेसम्म कुनै नि कार्यक्रममा त्यस्तो भनेको रेकर्ड छ त? लु, हिजै भन्नु पर्थ्यो, अघि भन्नु पर्थ्यो भनेर मैले भनेको।
मैले त्यही भनेर तपाईँले नै भन्नु लाग्यो।
फेरि ठ्याक्कै तपाईँले त्यसो भन्नुभएपछि ठ्याक्कै फोन गरेँ कि उहाँलाई। फोन गर्दा फेरि ठ्याक्कै तपाईँले भन्नुभएकै कुरा चाहिँ जस्ताको तस्तै मैले उहाँलाई दिएँ नि त। अनि उहाँ त खासै जाने, त्यसपछि त योजनै बनाउनु भएन। अनि फेरि उहाँ फेरि थपिहाल्नुहुन्छ, एकदम जाने रहर फादर।
लु है, लु है। पोल निस्किनु थाल्यो सबैको।
पोल त खुलिहाल्छ नि।
अनि?
काकालाई खाना हाल्दै।
थोरै चाहिँ फेरि अङ्कल। कति चाहिँ?
अङ्कल पेनी कहाँ?
नेलेन खाता पेतो कि त।
पुरानो लोकल नि।
हेर्नुहोस् भाइ का, लोकल नि। भाइ। हामीले रियल कान्छ? हो।
चम्ले गुरुआमा कर।
के भयो, म त आज त खानै सकिनँ।
किन हो? मिठो भएन क्या हो नि?
मिठै छ, मिठो।
सेमन कोले तो मेर्ची कोमो।
हाल्दिनँ कि। फेरि अर्को कुरो के भयो भने, त्यो पुरै भने जाति चाहिँ दिने, कि आफूले गर्नु भने एनोस भाइहरू त्यस्तो गर्नु खोजेको, किनभने यसो दिनको राम्रै बस्छ भनेर मिलाइदिनु भयो नि प्रभुले।
गाल पाउनुभयो नि कान्छाले।
सुरुमा त्यसो भनिहालेँ, अनि हो त अनि।
धेरै गफ हानिहालेँ भन्नु न, यता हेर्नु, यहाँ हेर्नु न। धेरै गफ हानिहालेँ भन्नु न। आम्मामा, साग त है हाम्रो यो कति ठुल्ठुलो भएको रहेछ हौ घाँटे। हाम्रो अङ्कल नि आज खुसी हुनुहुन्छ। अनि हो नि, होइन अङ्कल? हाम्रो एनोस फादर यता कति खुसी हुनुहुन्छ, अनि लाज लागिरहेको छ। लाज लाग्दै म्यासेज लेख्नु। ल है अङ्कल, कानीलाई ठुलो बधाई छ। प्रभुको अनुग्रह, सबै हामी सबैको प्रार्थना होइन, सबै राम्रो भयो, राम्रो भयो, अब होस्। भोलि जाँदै हुनुहुन्छ, यात्रा सफल रहोस्।
परमेश्वरको सँग मागेको धेरै भयो, मागेको फल पाइयो।
अनि हो नि, हो नि, हो नि। साह्रै खुसी हुनुहुन्छ, तर यता चाहिँ लाजले एसएमएसमा पनि थर अघि फादरले दर हुने गरी फेरि भोलि त अलिक राम्रोसँग आउनु है, हेर्नु फादर फोनहरू। ल अङ्कल, भोलि राम्रो जानु होला। हाम्रो अङ्कललाई, एनोस फादरलाई, दुईजनालाई बधाई छ फादर।
धुवा नै निस्क्यो।
एनोस फादर, मगनी त साह्रै चर्को।
होइन, किन पनि हो कि यता चाहिँ फेरि। म त हाम्रो एनोस फादरलाई देख्नु हाँस उठ्छ कि भनेको, यहाँ जुत्ता छैन।
भोलि मगनी छ, आज दुई भाइको एकदम त्यहाँ।
अब फेरि अलिकति राम्रै भएर जानु पर्यो।
कान्छाले पनि खोजिराखेर आउनु। एनोस फादर हेरिदिनु है यसो।
म हेरिसकेँ। उहाँको लागि एकदम।
ल साथीहरू, यस्तै छ, रमाइलो छ है। हामी सबै एउटै परिवारहरू होइन, रमाइलो गरेको। अनि भोलि चाहिँ हाम्रो भाइको चाहिँ अब भोलि चाहिँ मगनी हुँदैछ। भोलिदेखि दायाँ बायाँदेखि जुवा लाग्यो। हो कि होइन अङ्कल?
दाहिने देब्रे नलाग्ने।
अब सिधा।
सिधा जस।
सिधा हिँड्नु भएन भने यताबाट र यताबाट दुईपट्टिबाट समातेर। हाम्रो भाइ तर के ज्ञानी हुनुहुन्छ है।
आइरन लाउनु त आउँदै रहेछ।
पहिलोचोटि जीवनमा आइरन लाउनु भएको रे।
लाउनु त लगाएको तर
मगनीमा यति पनि दुःख नगरे त होइन अङ्कल? कहाँ भयो त नि अनि?
बुहारीको कपडा चाहिँ आइरन लाउनु
दानियल फादरले गर्नुभएको।
त्यो त हो नि अनि।
तपाईँले गरिदिनु भएको बरु सकिसक्नु।
अब फेरि म यता जुत्ता सिउनु पर्ने।
फेरि मङ्गलबासी, फेरि मङ्गलबासी छ।
साथीहरू, उहाँले चाहिँ जुत्ता सिराएको होइन, जुत्ताको तुना लगाएको है। तुना के भन्छ? के भन्छ? लेस, ए, तुना पो भनेछु। लेस लगाउनु भएको उहाँले चाहिँ। ल साथीहरू, आजको भिडियो एकदमै अनि हामीले चाहिँ होइन रमाइलो गऱ्यौँ हाम्रो अङ्कल अनि हाम्रो भाइहरूसँग, हाम्रो फ्यामिलीहरू सबै मिलेर। अब उहाँहरू चाहिँ भोलि चाहिँ यात्रामा जाँदै हुनुहुन्छ। भोलि चाहिँ हाम्रो एनोस भाइको चाहिँ मगनी रहेको छ अनि उहाँहरू चाहिँ काठमाडौँ हिँड्दै हुनुहुन्छ है साथीहरू। यस्तै रह्यो आजको भिडियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। र साथीहरू, आउने भिडियोहरू हामी भेट्दै गर्नेछौँ। आजलाई भने बाई बाई साथीहरू, टेक केयर।
अनि।